गाउँको झल्को विथ सन्तोष पौड्याल। हेलो साथीहरू, गाउँको झल्को लिएर आएको छु म सन्तोष पौड्याल। हामी नेपालीहरूमा एउटा कमन कुरा छ, हामी धेरैजसो जीवनको कुनै न कुनै कालखण्डमा गाउँसँग घुलमेल भएकै छौँ। अझ त्यसमा पनि पहिले पहिले त धेरैजसोको बाल्यकाल नै गाउँमै बितेको हुन्थ्यो। आजकल बरु घर चाहिँ गाउँमा भए पनि धेरैजसो बालबालिकाको बाल्यकाल सहरमा बित्न थालेको छ। गाउँमा नजन्मे पनि मामा घर, फुपू घर, मितबाको घर, सानीमाको घर भन्दै कतिपयको जिन्दगीका थुप्रै सम्झनाहरू गाउँघरसँग जोडिएका हुन्छन्। गाउँघर ती सम्झनामा बसेका हुन्छन्। यस्तै सम्झनाहरू, यस्तै गाउँका यादहरू प्रस्तुत गर्दैछु म सन्तोष पौड्यालले गाउँको झल्को मार्फत। त्यो बेला स्कुलमा बर्खाको बेलामा 2 महिना जति छुट्टी हुन्थ्यो। त्यो छुट्टीमा हामी केटाकेटीहरूको काम गाई, भैँसी, बाख्रा जे भए पनि चराउन जानु पर्थ्यो। अनि बुवा आमाहरू खेतमा रोपाइँ गर्न जानुहुन्थ्यो। हामीहरू गाई भैँसी लिएर जाँदा खेतमा जमेको त्यो पानीमा, अब पानी पनि के भन्नु, हिले पानी, त्यसमा हिलोकै मात्रा बढी हुन्थ्यो, त्यसमा पौडी खेल्थ्यौँ। धेरै गहिरोमा जान भने डर लाग्थ्यो। अलिअलि त्यो तल हातले नै टेकेर पुग्ने ठाउँमा हामी तल हातले टेक्ने, खुट्टाले टेक्ने, अनि पौडेको छु जस्तो जस्तो गरेर त्यो रमाइलो गर्थ्यौँ हामीले। अनि त्यो लौरोलाई टाढासम्म फ्याँक्ने गर्थ्यौँ। त्यो छुछेली खेल्थ्यौँ हामी, छुछेली भन्थ्यौँ त्यसलाई। अनि यता हामी खेल्नमा मस्त, त्यसपछि गाई भैँसी बाख्राहरू गएर त्यो बिउ खाइदिन्थ्यो अर्कैको। अनि त्यहाँबाट भाटे सराप सुरु हुन्थ्यो, कसका हुन् यिनी गाई भैँसीहरू, बाख्राहरू कसका हुन्, खाइदियो, खेत भर्खर राखेको भर्खर छरेको यो बिउ खाइदियो। अनि त्यसपछि डराउँदै डराउँदै हामी गयो, त्यहाँ गयो, उस्तै पऱ्यो भने 2-4 थप्पड पनि खाना रेडी हुनुपर्थ्यो, किनकि खाइन्थ्यो त्यो बेलामा। अनि 2-4 थप्पड पनि खाइन्थ्यो। अनि उस्तै पऱ्यो भने त्यो गाई भैँसीलाई बाँधेर राखिदिन्थे, जसको खेत खाएछ उसले बाँधेर राखिदिन्थे। अनि त्यसपछि घरमा गयो, डराउँदै डराउँदै बुवा आमालाई भन्यो, गाई भैँसीले हाम्रो बाँधिदिनु भयो उहाँ फलाना बुवाले भनेर गुनासो गर्यो। अनि त्यहाँ पनि 1-2 थप्पड उस्तै पऱ्यो भने खाइन्थ्यो फेरि। अनि थप्पड नखाए पनि गाली त स्योर। अब त्यो गाली यति नराम्रो हुन्थ्यो, तर जति नराम्रो भए पनि सहनै पर्थ्यो। अनि त्यो गाली खायो। अनि बिचरा बुवा आमाले पनि गएर फेरि त्यहाँ जरिमाना तिरेर त्यो ल्याउनु पर्थ्यो गाईबस्तु, किनकि त्यो गाईबस्तुले एउटा हानि गरिसकेको हुन्थ्यो त्यो खेतहरूमा सबै खाइदिएको। त्यो मान्छेलाई पनि धेरै पिर परेको हुन्थ्यो, किनकि किसानको लागि ठुलो कुरा हो नि त्यो। अनि यसै गरी अर्को रमाइलो अनुभव के छ भने यो बर्खे बिदामा हाम्रा पाठ्य पुस्तकहरूले पनि बिदा मनाइरहेको हुन्थे। हामीले कुनै दिन फर्काएर हेर्दैन थियौँ। त्यो 2 महिने छुट्टीमा हामीले कुनै दिन पनि सायद त्यो किताबलाई छोएका हुँदैन थियो। त्यसकारण त्यहाँ त्यो धमिराहरूले 1-2 पाना त सफाचट पारिदिइसकेका हुन्थ्यो। अनि स्कुल जाने बेला हुन्छ, अब भदौ 1 गतेतिर लगभग स्कुल लाग्ने गर्थ्यो। अनि हामी यस्तो बाठे छौँ जस्तो लाग्थ्यो हामीलाई, किनभने त्यो भदौ 1 गते हामी स्कुलमा जाने हो भने त स्कुलभरि त्यो कुरो, कुरो भनेको एक प्रकारको त्यो घाँस हो, त्यो ठुलो भएर त्यो खुट्टामा कपडाहरूमा टाँसिन्छ त्यो हो, त्यो चाहिँ उखाल्ने कार्यक्रम हुन्थ्यो त्यहाँ। किनकि पहिलो दिनमा स्कुल सरसफाइ गर्ने भनेर सरहरूले सबले त्यो कुरो उखाल्न लगाउनुहुन्थ्यो। तर अब हामीहरू बाठे कसरी हुन्थ्यो भने 1 गते जाने हो भने स्योर फसिन्छ, त्यो कुरो उखाल्न पर्छ। त्यसकारण हामी बरु 2 गते जाने भनेर हामीले प्लान गराउँथ्यौँ। साथीहरूले थुप्रैले प्लान गरायो, तर के गर्नु त्यो प्लान, हामी मात्रै थोरो न बाठे थियौँ। अर्को दिन 2 गते जाँदाखेरि पनि त्यहाँ के हुन्थ्यो भने कुरो त्यस्तै हुन्थ्यो, किनकि अरू गाउँका साथीहरू पनि हामीभन्दा दोब्बर बाठे भइसकेका हुन्थे। उनीहरू त उस्तै पऱ्यो भने तेस्रो दिनसम्म पनि आइदिन्नथे, अथवा त्यो भदौ 3 गतेसम्म पनि आइदिन्नथे। अनि त्यसपछि त्यो कुरोहरू उखाल्यो, कुरो उखाल्दाखेरि हातमा ठेला परेको हुन्छ है, त्यो एउटा रमाइलो अनुभव गर्ने गर्थ्यौँ त्यो बेलामा त्यो गाउँमा। र त्यो यादहरू एकदम मनमा बसिराखेको हुन्छ। अहिले हामी जहाँ भए पनि, जहाँ पुगे पनि त्यो गाउँको यादहरू, यस्तै यस्तै यादहरू एकदम मनमा गडिराखेका हुन्छन्। यस्तै यस्तै हुन्छन् गाउँका यादहरू श्रोताहरू। र तपाईँहरूसँग पनि यस्तै यादहरू हुन सक्छन्। केही कुराहरू बाँड्न चाहनुहुन्छ भने कृपया मेरो इमेल एड्रेस santoshpaudyal@gmail.com मा इमेल गर्नुहोला। मैले पनि अवश्य पनि त्यो राम्रो छ र रोचक छ भने अवश्य पनि प्रस्तुत गर्नेछु। हस् त, आजलाई बिदा दिनुहोस्, अर्को श्रृङ्खलामा म आउनेछु। बाई।